आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। चिनीको आयातमा लाग्दै आएको भन्सार मूल्य यथावत राख्न सरकारलाई आग्रह, राष्ट्रिय उपभोक्ता मञ्चद्वारा सरकारको ध्यान आकर्षण। जाजरकोटलाइ सुन्तला जोनको रूपमा विकास गर्ने कार्य सुरु, सुन्तला जोन बन्दै जाजरकोट। कृषि क्षेत्रका लागि प्रयोग गरिने जमिनमा वृद्धि हुँदै अघिल्ला 2 वर्षको तुलनामा यो वर्ष 2.3 प्रतिशतले वृद्धि। प्रदेश प्रमुखको शपथग्रहण शुक्रबार हुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश प्रमुखलाई शपथ ग्रहण गराउने। प्रदेशका समानुपातिक सांसदलाई शुक्रबार प्रमाणपत्र वितरण गर्ने। प्रदेश प्रमुखको निर्वाचन परिणाम आयोगबाट आएपछि सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। दैनिक उपभोग्य वस्तु चिनीको आयातमा लाग्दै आएको भन्सार मूल्य यथावत राख्न राष्ट्रिय उपभोक्ता मञ्चले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। चिनी आयातकर्ताले विदेशबाट आयातित चिनीको कारण स्वदेशी चिनी बिक्री वितरण नभएको र विदेशी चिनीको मूल्यमा प्रतिस्पर्धा गर्न नसकी स्वदेशी चिनी उद्योगमा धराशायी हुन लागेको जस्तो कपोलकल्पित भ्रम सृजना भएको भन्दै मञ्चले सरकारको ध्यान आकर्षण गराएको हो। उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय र आपूर्ति मन्त्रालयलाई समेत भन्सार मूल्य बढाउन दबाब दिएको भन्दै मञ्चले भन्सार मूल्य यथावत राख्न प्रधानमन्त्रीलाई सुझाव दिएको छ। चिनी आयातकर्ताले सरकारलाई झुटो विवरण पेश गरेकोमा पनि मञ्चले आपत्ति जनाएको छ। मञ्चले जारी गरेको विज्ञप्तिमा उत्पादकसँग भएको चिनीको भण्डारण अत्याधिक बढी हुँदा त्यसले चाहेको मूल्य पाउन नसकेकोले नेपाल सरकारले चिनीको आयातमा लगाउँदै आएको भन्सार मूल्य बढाउनका लागि दबाब दिएको उल्लेख गरिएको छ। मञ्चका अनुसार चिनीको आपूर्ति 60% विदेशबाट हुन्छ भने 40% स्वदेशमै उत्पादन हुने गरेको छ। तर नेपालका चिनी उत्पादकले स्वदेशी चिनी उत्पादनमा चासो नदिएको मञ्चको भनाइ छ। अन्तर्राष्ट्रिय चिनीको मूल्य हेरेर उखुको मोलतोल गर्ने र किसानलाई समयमा पैसा नदिने प्रवृत्ति रहेको तथा चिनी उत्पादक आफै चिनी आयातकर्ता समेत भएकाले किसान मारमा परेको ज्ञापन पत्रमा उल्लेख छ। सरकारले जाजरकोटलाइ सुन्तला जोनको रूपमा विकास गर्ने कार्य सुरु गरेको छ। जाजरकोटलाई सुन्तलामा आत्मनिर्भर बनाउनको लागि सरकारले पहल सुरु गरेको हो। 10 करोड बढीको सुन्तला फल्ने जाजरकोटमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सुन्तला जोनको रूपमा विकास गर्न कार्यक्रम सुरु गरिएको हो। कुसे गाउँपालिका 5मा कार्यालय स्थापना गरेर सुन्तला जोनको कामहरू सुरु भइरहेको छ। सरकारले गत वर्षदेखि सुरु गरेको यस परियोजना अन्तर्गत जाजरकोटका 3 क्षेत्रलाई समेटेर सुन्तला जोन बनाउन लागेको हो। परियोजनाले विभिन्न कृषिजन्य उत्पादनको उर्वर सम्भावना रहेका मुलुकको 41 जिल्लालाई सुपर जोन तथा जोनको नाम दिएर कार्यक्रम सुरु गर्न लागेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले विभिन्न उत्पादनका आधारमा जोनका रूपमा विकास गर्ने क्रममा जाजरकोटलाई सुन्तला जोनका रूपमा विकास गर्न लागि परियोजनाका वरिष्ठ कृषि विकास अधिकृत टंकप्रसाद रिजालले बताउनुभयो। परियोजना अन्तर्गत जिल्लामा सञ्चालन हुन लागेको सुन्तला जोनका बारेमा जानकारी दिँदै रिजालले 1000 हेक्टरमा तरकारी तथा फलफूल खेती हुने जिल्लाहरूलाई सुपर जोन र 500 हेक्टरमा खेती हुने जिल्लालाई जोनका रूपमा पहिचान गरी परियोजना सुरु गरिएको बताउनुभयो। रिजालका अनुसार सरकारले गत वर्ष र यस वर्ष गरी तरकारी, फलफूल र अन्य खेतीका लागि जोनका रूपमा छनौट गरेका 41 जिल्लामध्ये जाजरकोट सुन्तला जोनका रूपमा छानिएको हो। उहाँका अनुसार जिल्लाको कुसे गाउँपालिकाको सबै भाग, भेरी नगरपालिकाको 2 र नलागाड नगरपालिकाको 3 को पुरै क्षेत्रलाई समेटेर सुन्तला जोन बनाइएको छ। यसअघि सरकारले झापालाई धान, बारालाई माछा, काभ्रेलाई आलु, कास्कीलाई तरकारी, दाङलाई मकै, जुम्लालाई स्याउ, कैलालीलाई गहुँ र डडेलधुरालाई आलुका लागि सुपर जोन घोषणा गरिसकेको छ। 7वटा प्रदेशबाट एक एक जिल्ला पर्ने गरी सुपर जोनको घोषणा गरिएको र डडेलधुरालाई यो वर्ष सुपर जोनमा लगिएको बताइएको छ। गत वर्ष 30 जिल्लालाई जोनका रूपमा घोषणा गरिएकोमा यस वर्ष 12 जिल्लालाई थपेसँगै जोनको संख्या 41 पुगेको छ। कृषि क्षेत्रका लागि प्रयोग गरिने जमिन पछिल्लो समय वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकले यसै साता सार्वजनिक गरेको आर्थिक गतिविधि सम्बन्धी प्रतिवेदनमा कृषिले ढाकेको क्षेत्रफल विस्तार भएको उल्लेख छ। प्रतिवेदन अनुसार अघिल्ला 2 वर्षको तुलनामा गत आर्थिक वर्ष कृषिमा प्रयोग गरिएको जमिन 2.3% वृद्धि भएको छ। कृषिमा प्रयोग गरिएको क्षेत्र अघिल्लो वर्षको तुलनामा गत वर्ष 89,490 हेक्टर बढी विस्तार भएको छ। आर्थिक वर्ष 2073-74 मा देशभर गरी 40,16,506 हेक्टरमा खेती लगाइएको थियो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2071-72 मा आर्थिक वर्ष 2072-73 को तुलनामा 1.1% कृषिले ढाकेको क्षेत्रफलमा कमी आएको थियो। कृषिको क्षेत्रफल विस्तारसँगै खाद्यान्न र अन्य बाली उत्पादन पनि बढेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 10.8% उत्पादनमा वृद्धि भएर गत आर्थिक वर्षमा 1,57,49,768 टन खाद्यान्न र अन्य बालीको उत्पादन भएको थियो। केही बालीतर्फ क्षेत्रफल वृद्धिसँगै उत्पादन समेत वृद्धि भएको थियो भने केही बालीतर्फ क्षेत्रफल घट्दा पनि उत्पादन बढेको थियो। राष्ट्र बैंकका अनुसार समग्र फलफूल तथा मसला बालीतर्फ 4.1% क्षेत्रफल विस्तार भएको छ। हाल 2,01,026 हेक्टरबाट 2,09,218 हेक्टरमा फलफूल र मसलाको खेती गरिन्छ। समग्रमा उत्पादन पनि 5.5% वृद्धि भएको छ। 14,02,255 टनबाट 14,79,865 टन उत्पादन भएको छ। क्षेत्रफल विस्तार भएका आँप, केरा, मसला र कफीको उत्पादन वृद्धि भएको छ भने क्षेत्रफल विस्तार भएर पनि स्याउको उत्पादन घटेको छ। यस्तै क्षेत्रफल कम भएको सुन्तला र अन्य जातका फलफूलको उत्पादन भने गत वर्ष राम्रो भएको छ। गत वर्षको मुख्य खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो सहित आलु, दलहन, तेलहन, आँप, केरा, स्याउ, मसला र कफी खेती गरिएको क्षेत्रफल विस्तार हुँदा कृषिले ढाकेको समग्र क्षेत्रफल वृद्धि भएको हो। गत आर्थिक वर्ष फाफर, उखु, भटमास, तरकारी तथा बागवानी र सुन्तलाको क्षेत्रफल घटेको छ। यस अवधिमा सबैभन्दा बढी केरा, स्याउ, आँप, कफी, मसला, धान, आलु र उखु खेतीको क्षेत्रफल विस्तार भएको छ। कृषि विज्ञले प्रतिकूल मौसम र बन्द हडताल कम हुँदा कृषिको क्षेत्रफल विस्तारमा सहयोग पुगेको विश्लेषण गरेका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। नवनियुक्त प्रदेश प्रमुखहरूले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण लिने भएका छन्। सरकारले नियुक्त गरेको प्रदेश प्रमुखलाई राष्ट्रपतिले शपथ ग्रहण गराउने संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले शपथ ग्रहण गराउन लाग्नु भएको हो। बुधबार सरकारले 7वटै प्रदेशका प्रमुख नियुक्तिका लागि राष्ट्रपतिलाई सिफारिस गरेको थियो। त्यसको 2 दिनपछि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश प्रमुखलाई शपथ ग्रहण गराउन लगाउनु भएको हो। राष्ट्रपति कार्यालयले नवनियुक्त प्रदेश प्रमुखलाई शुक्रबार आह्वान 4 बजे शपथ ग्रहण गराउन लागि जानकारी दिएको छ। मन्त्री परिषदको बुधबारको बैठकले कांग्रेस र मधेसवादी दलको भागबण्डाका आधारमा प्रदेश 1मा गोविन्द सुब्बा, 2मा रत्नेश्वर लाल कायस्थ, 3मा अनुराधा कोइराला, 4मा बाबुराम कुँवर, 5मा उमाकान्त झा, 6मा दुर्गा केशर खनाल र 7मा मोहन राज मल्ललाई प्रदेश प्रमुख नियुक्त गरेको थियो। मंसिर 10 र 21 गते भएको प्रदेशसभा निर्वाचनका समानुपातिक सांसदलाई निर्वाचन आयोगले आज निर्वाचित भएको प्रमाणपत्र वितरण गर्ने भएको छ। प्रदेशसभामा प्रत्यक्ष निर्वाचित 330 सांसदले यसअघि नै विजयीको प्रमाणपत्र पाइसकेका भए पनि प्रदेश प्रमुखको नियुक्तिमा विलम्ब हुँदा समानुपातिक तर्फका 220 सांसद प्रमाणपत्र पाउनबाट वञ्चित हुँदै आएका थिए।
प्रदेश प्रमुखको नियुक्ति भएसँगै आयोगले शुक्रबार विजयी प्रदेश सभाका समानुपातिक सांसदलाई प्रमाणपत्र दिन लागेको हो। नवनिर्वाचित उम्मेद्वारहरूलाई प्रमाणपत्र दिन यसअघि नै सूचना मार्फत आग्रह गरेको आयोगले शुक्रबार प्रमाणपत्र वितरण गरिने जानकारी दिएको छ। संविधान अनुसार निर्वाचन आयोगले प्रदेशसभा निर्वाचनको परिमाण प्रदेश प्रमुखलाई बुझाउनु पर्नेछ। प्रदेश प्रमुखले निर्वाचन परिमाण आयोगबाट आएपछि सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। चिनीको आयातमा लाग्दै आएको भन्सार मूल्य यथावत राख्न सरकारलाई आग्रह, राष्ट्रिय उपभोक्ता मञ्चद्वारा सरकारको ध्यान आकर्षण। जाजरकोटलाइ सुन्तला जोनको रूपमा विकास गर्ने कार्य सुरु, सुन्तला जोन बन्दै जाजरकोट। कृषि क्षेत्रका लागि प्रयोग गरिने जमिनमा वृद्धि हुँदै अघिल्ला 2 वर्षको तुलनामा यो वर्ष 2.3 प्रतिशतले वृद्धि। प्रदेश प्रमुखको शपथ ग्रहण शुक्रबार हुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश प्रमुखलाई शपथ ग्रहण गराउने। प्रदेशका समानुपातिक सांसदलाई शुक्रबार प्रमाणपत्र वितरण गर्ने। प्रदेश प्रमुखको निर्वाचन परिमाण आयोगबाट आएपछि सरकार गठनका लागि आह्वान गर्ने संवैधानिक व्यवस्था। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।